ग्रहहरूलाई सम्झेर सबै ग्रहहरूको नवै ग्रहहरूलाई सम्झिने।
हाम्रो साथी बुहारी आज ठिकै छ।
त्यहाँपछि हामीले पृथ्वी मातालाई हामीले पहिले सम्मान गर्नुपर्छ।
खोइ हिजो अस्ति त माथि पूजामा जाने भनेको थियो, फेरि अघिल्लो दिन यसो चेक गर्दै त अलिक बोलस राम्रो भएन भनेर गएन नि त नि।
उहाँलाई कुल्चिनु भनेको माता पृथ्वी भनेको माता हुनुहुन्छ। उहाँलाई कुल्चिनु पहिले उहाँलाई पाउ पर्नु भनेको क्षमा मागेर मात्रै हामीले उहाँसँग क्षमा मागेरै पाउ राख्ने।
अहिले त मैले सोधेको पनि छैन है, मैले सोधेको छैन।
राख्दा पहिले हामीले शिरले विष्णुकी पत्नी, विष्णुकी पत्नी भनेर समुद्रे वसते देवी सर्वतस्मान् मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे।
अनि भवानी बुहारी ठिकै छ है? ठिकै छ।
मैले हजुरमाथि पाउ राख्न आँटेको थिएँ माता, मलाई क्षमा दिनु भनेर शिर झुकाएर पहिले पृथ्वी मातालाई दर्शन गर्ने। त्यहाँपछि अनि आफ्नो दक्षिण दिशा भनेको छ, हामीले आफ्नो मलमूत्र त्याग्नलाई पहिले शिर खाली गरेर हामीले बाथरुम जानु हुँदैन, शिरमा भगवान् बस्नुभएको हुन्छ। यहाँ भनेको ऊर्जा हुन्छ, शक्ति हुन्छ। यहाँ चाहिँ अब हामी दिशा त्याग गर्नु जाँदाखेरि चाहिँ त्यहाँ अशुद्ध कीटाणुहरू प्रवेश गर्नुहुन्छ, अशुद्ध भावना आउँछ भनेर शिर छोपेर जाने, शिर छोपेर जाने। अनि दक्षिण दिशा भनेको छ आफ्नो जहाँ छ त्यही त्यागेर आएपछि दाँत मोल्ने, दाँत मोलेन मात्रै वनस्पतिको दाँत मोल्ने भनेको छ। अब अहिले त दाँत मोल्ने, त्यहाँबाट हामी स्नान गर्ने। स्नान गर्दा नाङ्गै कसैले नहुनु, गम्मा वस्त्र कहिले कति कति अहिले त कस्तो प्रविधि आएको छ भने अब यो बाथरुमभित्र कसले देख्छ भने अहिले हाम्रा बच्चाहरूले त्यसो गर्नु हुँदैन। तल पनि एउटा वस्त्र लगाउने, माथि पनि अर्को लगाएर स्नान गर्ने।
त्यो कान नसुनेर
स्नान गरिसकेपछि आफ्नो पहिले सूर्य भगवान्लाई जल
सानो।
भनेर सूर्यलाई जल दिने, सूर्यलाई जल दिने हामीले सधैँ नुहाएर स्नान गरिसकेपछि दिने, यसरी दिने। त्यो सूर्य भगवान्लाई जल दिँदा रातो तामाको भाँडामा सिन्दुरमा अलिकता रातो फुल भनेको छ, नसन्तान जल दिने। त्यति बेला नुहाउने बित्तिकै हातले लिँदैन, आफूले शिरभन्दा माथि लगाएर आफूले चाहिँ सूर्य भगवान्लाई चाहिँ जलबाट उतार्ने। यसरी जसको ग्रहमा सूर्य भगवान नीच छ, बिरामी बारम्बार भइरहन्छ, आफ्ना बल कमजोरी छ भने दैनिक उहाँहरूले सधैँ आफ्नो स्नान साथसँगै सूर्यलाई जल दियो भने आफ्नो आत्मा बल पनि बढ्छ र आफूले निरोगी रोगबाट पनि मुक्त हुन सकिन्छ। सूर्य भगवानको दैनिक
ढिलो।